नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। निर्मला पन्तको हत्या अनुसन्धानका लागि डीआईजी धीरु बस्नेतको नेतृत्वमा समिति गठन। समिति 9 सदस्यीय हुने। बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका कारण नेपाल प्रहरी थप विवादित। छवि सुधार गर्न ठूलै कसरत गर्नुपर्ने अवस्था। सरकारसँग भएको वार्तापछि यातायात व्यवसायी दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्न सहमत। टिकट बुकिङ असोज 5 गतेदेखि खुला हुने। कृषियोग्य जमिन खण्डीकरण गर्न प्रतिबन्ध लगाउने सरकारको घोषणा। भू उपयोग नीति ल्याउने तयारी भइरहेको कृषि मन्त्री खनालद्वारा स्पष्ट। र भारतको लखनऊमा जारी अन्डर-19 एक दिवसीय क्रिकेटको तेस्रो खेलमा नेपाल विजयी, अफगानिस्तान 25 रनले पराजित।
Sky. Sky, yes!
Babu, Sky?
Hi, I'm your new neighbor. Wi-Fi को पासवर्ड दिन मिल्छ?
मिल्छ। It's Sky forever.
You're so fast.
Sky, Internet and digital TV together. 170 channels and 50 SD channels. High-speed internet from Sen Cable. Sky, celebrate life digitally.
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो iPad, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
Web Surfer, अब घर घरमा फास्ट इन्टरनेट।
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी।
मैले त क्लियर टिभी जोडिसके, तपाईले कहिले जोड्ने त?
Upgrade to Clear TV.
Star Tailors सबै प्रकारका सर्टिङ सुटिङका लागि सधैँ सम्झनुहोस् स्टार टेलर्स। लेडिज तथा जेन्ट्स सर्टिङ सुटिङका लागि सुट स्पेशलिस्ट स्टार टेलर्स। यहाँ स्कुल, कलेज, होटल आदिको युनिफर्म तयार गरिन्छ। विशेष छुटका साथ शीघ्र सेवा दिइन्छ। प्रोपाइटर ज्याउल हक, स्टार टेलर्स, नयाँ बजार, बाहाटी पोखरी। सम्पर्क 9849697315, 9862260540।
अब खबर विस्तारमा। कञ्चनपुरको भीमदत्त नगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या अनुसन्धानको नेतृत्व डीआईजी धीरु बस्नेतलाई दिइएको छ। प्रहरी प्रधान कार्यालयले यसअघि घटनाको अनुसन्धान गर्न भदौ 14 गते एसएसपी उत्तम सुवेदीको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको थियो। घटनाको प्रारम्भिक अनुसन्धान गर्ने थप प्रहरीहरू निलम्बन भएका र मुख्य अभियुक्त भनिएका दिलीप सिंह विष्टको DNA report आइसकेपछि गम्भीरतापूर्वक अनुसन्धान गर्न डीआईजीलाई समितिको नेतृत्व दिइएको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। बस्नेतसहित समितिमा 4 जना थपिएका छन्। अब समिति 9 सदस्यीय भएको छ। शनिबार गृह मन्त्रालयले घटनाको अनुसन्धान गर्न साउन 14 गते गएको सीआईबीको टोलीका 3 सहित 5 प्रहरी अधिकारीलाई निलम्बन गरेको थियो। सरकारले अनुसन्धान विवादास्पद भन्दै गएपछि भदौ 7 मा छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक सहसचिव हरि मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले शनिबार गृहमन्त्री रामबहादुर थापालाई प्रारम्भिक अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा गृहले निर्मला बलात्कार हत्याको अनुसन्धान जिम्मेवारीपूर्वक गर्न नसकेका DSP Gyanbahadur Sethi, Angur GC, inspector Jagdish Bhatt, Ekendra Khadka र सही रामसिंह धामीलाई शनिबार नै निलम्बन गरेको हो। यसअघि कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिलीपराज विष्ट निलम्बनमा परिसकेका छन्। घटनाका बारेमा अनुसन्धान गर्न उनको डीएनए सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। सत्य सेवा सुरक्षणम, प्रहरी मेरो साथी तथा मुस्कान सहितको सेवा जस्ता नारा राखेर अगाडि बढेको नेपाल प्रहरी पछिल्लो समय बदनाम बन्दै गएको छ। मुस्कान सहितको सेवा भन्ने नारा दिएको प्रहरीले अहिले समाजमा मुस्कान नभई रोदन दिएको आभास हुन थालेको छ। कञ्चनपुरकी निर्मला पन्त हत्याको घटना यसैको उदाहरण हो। एक रिपोर्ट।
गत साता प्रहरी प्रधान कार्यालयले सङ्गठनको उद्देश्य र लक्ष्य विपरीत काम गर्ने 2265 प्रहरीलाई कारबाही गरेको विवरण सार्वजनिक गरेको थियो। प्रहरी प्रधान कार्यालयले आर्थिक वर्ष 2074-75 मा सङ्गठनको हित विपरीत काम गर्ने प्रहरी जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षकसम्मलाई कारबाही गरेको जनाएको छ। कारबाही परेका मध्ये 272 जनालाई नोकरीबाट हटाइएको, 1227 जनालाई नसिहत दिएको, 189को ग्रेड रोका गरिएको, त्यस्तै 15 जनालाई प्रतिकूल राय लिएको, 34को ग्रेड घटुवा, 91को पदोन्नति रोका, 10को पद घटुवा, 217 तल्लो टाइम स्केलमा घटुवा र 202 जनालाई निलम्बन गरिएको छ। कारबाही परेकामा प्रहरी कार्यालय सहयोगी 29, प्रहरी जवान 1573, प्रहरी हवलदार 400, प्रहरी सहायक निरीक्षक 144, प्रहरी नायब निरीक्षक 87, प्रहरी निरीक्षक 21, प्रहरी नायब उपरीक्षक 5, प्रहरी उपरीक्षक 4 र प्रहरी वरिष्ठ उपरीक्षक 2 जना छन्। यी त प्रहरी सङ्गठनभित्र आफैले गरेको कारबाही भयो, तर कञ्चनपुरकी निर्मला पन्त हत्याको घटनामा प्रहरीले गरेको लापरवाहीले नेपाल प्रहरी सबैभन्दा बढी आलोचनाको शिकार बनेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टको डिएनए परीक्षण समेत थालिएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कञ्चनपुरमा प्रहरीको नालायक नेतृत्वले सिङ्गो प्रहरी सङ्गठनलाई लज्जित बनाएको भन्ने यो अभिव्यक्तिले पनि प्रष्ट हुन्छ कि प्रहरी बदनामीको शिकार बनेको छ भनेर।
यहाँ भएको नालायकी नेतृत्वले जुन कुराहरू ल्यायो, यत्रो चाहिँ हामीले गइरहेको चाहिँ 24 घन्टा खटेको चाहिँ उसलाई पनि जसरी हामीलाई लज्जित बनाएको छ, त्यसमा तपाईँको हुनुहोस्। यस्ता किसिमका कहीँ कहीँ घटना भएको अवस्थामा तपाईँले पनि एउटा समय दिएर यसका लागि सुधार गर्नुपर्ने चाहिँ प्रसक्त सम्भावना धेरै छन्, हामी त्यसमा गर्छौँ र अब तपाईँकोहरूको पनि रचनात्मक सहयोगको पनि मैले अपेक्षा पनि गर्छु। यस्ता गलत किसिमका प्रहरी कर्मचारीहरूलाई यो प्रहरी सङ्गठनमा अटाउँदैन। पहिलो कुरा मैले एउटा समस्या राख्न चाहन्छु र तत्कालै त्यस्ता भएका तपाईँको चाहिँ आवाजलाई हामीले सम्बोधन गर्ने क्रममा उसलाई र अन्य प्रहरी सिनियर अफसरहरूलाई पनि झिकाएर अनुसन्धान गर्ने कामहरू भइरहेको छ र यसलाई हामीले निलम्बित गरिसकेका छौँ।
निर्मला हत्या र त्यसपछि विकसित घटनाका सम्बन्धमा विस्तृत अध्ययन तथा छानबिन गरी प्रतिवेदन पेश गर्न गृह मन्त्रालयबाट सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठन भएको उच्चस्तरीय छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई प्रारम्भिक प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनले हत्यापछि गर्नुपर्ने अनुसन्धान कार्य जिम्मेवारपूर्वक गर्न नसकेका केही सुरक्षाकर्मी समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने भएकाले निलम्बन गरी छानबिन भइरहेका प्रहरी उपरीक्षक दिलीराज विष्ट, प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठी र अङ्गुर जेसी, प्रहरी निरीक्षक जगदीश भट्ट, एकेन्द्र खड्का, प्रहरी सहायक निरीक्षक रामसिंह धामी समेतलाई निलम्बन गरी अनुसन्धान अगाडि बढाउनु पर्ने बताएको छ। त्यस लगतै उनीहरूलाई गृह मन्त्रालयले निलम्बन गरिसकेको छ। निर्मला हत्या घटनाका कारण विवादित बनेको प्रहरी फेरि अर्को घुसकाण्डमा पनि मुछिएको छ। शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मनोहरा खोलाको बालुवा निकाल्न सेटिङ मिलाइदिने भन्दै ठेकेदारसँग घुस लिएको आरोपमा 9 जना प्रहरीलाई नियन्त्रणमा लिएको छ। अख्तियारले प्रहरी सहायक निरीक्षक गोपाल श्रेष्ठ र सुभाष ढुङ्गाना तथा प्रहरी हवलदार दीपक भारती, उमेश यादव र अमन चौधरीलाई नियन्त्रणमा लिएको आयोगका प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिएका छन्। उनीहरूले ठेकेदारसँग 5,000देखि 45,000 रुपैयाँसम्म घुस लिएको अख्तियारको दावी छ। 33 किलो सुनकाण्ड र सोनम साके हत्या प्रकरणमा पनि ठूलो सङ्ख्यामा प्रहरी अधिकारी मुछिएका छन् र उनीहरू जेलमै छन्। काँडाघारीबाट अपहरणपछि हत्या गरिएका 11 वर्षीय बालक निशान खड्काका अपहरणकारी भनिएका अजय तामाङ र गोपाल तामाङ इन्काउन्टरमा मारिएको घटनामा पनि प्रहरी विवादित बनेको थियो। प्रहरीले शक्तिको दुरुपयोग गरी मानिसलाई झुट्टा मुद्दा लगाएर फसाउने गरेको प्रहरी अहिले आफै ठुलै दलदलमा फसेको छ। यो बदनामीको उपमा प्रहरी आफैले मेट्ला कि सरकारले शक्तिशाली आयोग बनाएर यसको पुनर्संरचना गर्ला, त्यो भने आगामी दिनले देखाउला। तर प्रहरीको छवि राम्रो बनाउन ठुलै शल्यक्रिया भने आवश्यक छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिमलाई सुन्दर र विकसित बनाउनु पर्ने बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको 7औं विश्वविद्यालय सभाको बालुवाटारमा उद्घाटन गर्दै प्रधानमन्त्रीले सुदूरपश्चिम विकासमा पछि पर्यो भनेर सधैँ गीत मात्र गाएर अघि नबढ्ने बताउनुभयो। उहाँले प्राकृतिक स्रोतले भरिपूर्ण सुदूरपश्चिमका सम्भावना धेरै भएकाले आवश्यक पर्ने कृषि, इन्जिनियरिङ, प्राविधिक जनशक्ति सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले उत्पादन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले शिक्षामा एक वर्षभित्र संख्यात्मक मात्र नभई गुणात्मक परिवर्तन हुने बताउनु भएको छ। प्रधानमन्त्रीले विश्वविद्यालयका सम्बन्धमा उठेका विभिन्न गुनासाहरूका सम्बन्धमा छानबिन गर्न दुईवटा समिति गठन गर्नुभएको छ। विश्वविद्यालयमा समायोजन भएका आङ्गिक क्याम्पसहरूको अवस्था बुझ्न राष्ट्रिय योजना आयोगका सदस्य उषा झाको नेतृत्वमा र आर्थिक विषयमा उठेका गुनासाहरूका विषयमा छानबिन गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा एक समिति गठन गर्नुभएको छ। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट आफ्नो घर जाने यात्रुका लागि असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुला हुने भएको छ। आइतबार सरकारसँग भएको वार्तापछि यातायात व्यवसायी असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्न तयार भएका हुन्। यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालको अध्यक्षतामा बसेको बैठकले अग्रिम बुकिङ खुल्ला गर्ने सहमति गरेको हो। यातायात व्यवसायीले भाडा दरको जिम्मेवारी सरकारलाई नै सुम्पेको यातायात व्यवसायी सरोज सिटौलाले जानकारी दिनुभयो। व्यवसायीको माग सम्बोधन गर्ने विषयको टुङ्गो सरकारले नै गर्ने र भाडाको विषयमा पनि सरकारले नै निर्णय गर्ने बताएपछि व्यवसायीहरू असोज 5 गतेदेखि टिकट खुलाउन सहमत भएका हुन्। सांसदहरूले सप्तरीका विभिन्न स्थानमा फैलिएको स्वाइन फ्लूको महामारी नियन्त्रणका लागि चिकित्सकहरूको विशेष टोली परिचालन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा बोल्दै सांसद तेजुलाल चौधरी र नमिता कुमारी चौधरीले सप्तरीका विभिन्न स्थानमा फैलिएको स्वाइन फ्लूको महामारी नियन्त्रणका लागि चिकित्सक विशेष टोली परिचालन गर्न माग गर्नुभएको हो। सांसद तेजुलाल चौधरीले स्वाइन फ्लूको महामारीबाट 4 जनाको ज्यान गइसक्दा पनि सरकारले प्रकोप नियन्त्रणमा चासो नदिएको गुनासो गर्नुभयो।
पालिकामा महामारीको रूपमा स्वाइन फ्लू र हङकङ फ्लूबाट 4 जनाको मृत्यु भइसकेको छ। 24 जना मध्येबाट 1 जनाको अझ पनि स्वाइन फ्लू लागेको छ र 11 जनालाई हङकङ फ्लू लागेको छ। सरकारसँग म के आग्रह गर्न चाहन्छु, अहिलेसम्म औषधि उपचारको लागि टोली राम्रोसित गएको छैन, त्यही स्थानीयले मात्रै र विशेष टोली पठाउन जोरदार माग गर्न चाहन्छु।
देशमा दैनिक हत्या र हिंसा र बलात्कारको श्रृङ्खलाबद्ध भइरहेको छ र कञ्चनपुरकै निर्मला पन्त बलात्कारपछि हत्या भएको छ र सरकार पक्षकै जो दोषीलाई निर्दोष अहिलेसम्म ठहर गर्न सकेका छैन। के सरकार कुम्भकर्ण जस्तै सुत्या हो त सभामुख महोदय? र अहिले सप्तरीमा भर्खरै जुन अहिले महामारी फैलिएको छ, सरकारले अहिलेसम्म कुनै व्यवस्था गरेको छैन र तुरुन्तको तुरुन्तै म सरकारलाई सभामुख मार्फत यो जुन औषधि र उपचारको व्यवस्था गरोस्।
सांसद दुर्गा कुमारी विश्वकर्माले पोखराकी 13 वर्षीय किशोरी पुष्पा केसीको हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभयो।
पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा पुष्पा केसी 13 वर्षको बालिका भाद्र 7 गते बिन्दबासिनी माध्यमिक विद्यालयबाट घर फर्किँदै गर्दाखेरि एक दिन बेपत्ता भएको र भोलिपल्ट 8 गते लास भेटिएको। अहिलेसम्म उहाँको त्यो मृतकको हत्यारा पत्ता लगाउन सकिराखेको छैन र क्षतिपूर्ति पाएको पनि छैन। अहिले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनुसन्धानमा छ, त्यसको केही पत्ता लागेको छैन। उनलाई क्षतिपूर्ति उपलब्ध गराउन र त्यो छिटोभन्दा छिटो छानबिन होस्, म यो माग गर्न चाहन्छु।
नेपालका ब्याङ्कहरूमा रहेका 8 करोड भारतीय 500 र हजारका नोटहरू अहिलेसम्म साटिएका छैनन्। र समाचारहरूमा आएअनुसार भुटानका ब्याङ्कहरू।
उहाँले बेगनासतालमा डुङ्गा दुर्घटनामा परी ज्यान गएका 8 जनाको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। यसैगरी सांसदहरूले बाढी पहिरोले बगाएको सडक तत्काल निर्माण गर्न पनि सरकारसँग माग गरेका छन्। राष्ट्रिय जनता पार्टी नेपालले प्रहरी नियन्त्रणमै रहेका बेला मृत्यु भएका बाँकेका राम मनोहर यादवको घटनाको छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै राजपा नेपालकी सांसद चन्दा चौधरीले प्रहरी नियन्त्रणमै मृत्यु भएका यादवको घटनाको सत्य तथ्य छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्नुभयो।
सुनकाण्डबाट जोडिएको छैन कि ठुलो ठुलो मान्छे त्यसमा भएको कारणले सुनकाण्डको घटनालाई दबाइयो, त्यसरी नै निर्मला पन्तको घटना दबाइने हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ र देशभरि व्यापी आन्दोलन सुरु भइसकेको छ। यसमा म सभामुखको मार्फतबाट सम्मानीय सभामुखजी सरकारको ध्यान आकर्षण गराउनु यति भन्न चाहन्छु। र अर्को कुरा, राम मनोहर यादवजीको घटनाको छानबिनको लागि संसदीय सर्वदलीय कमिटी छिटोभन्दा छिटो गठन होस् भन्ने हाम्रो माग छ।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाउने क्रममा पक्राउ परेका यादवको प्रहरी नियन्त्रणमै मृत्यु भएको थियो। उहाँले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरामा रेड लाइट एरिया तोकेर कर असुली गर्ने भनिदिएको अभिव्यक्तिले महिलाहरूको अपमान गरेको भन्दै आपत्ति जनाउनुभयो।
गण्डकी प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको अभिव्यक्ति आएको छ कि महिलाहरूलाई वेश्यावृत्तिको लागि लिगलाइज गरेर ट्याक्स उठाउने र प्रदेशको विकासमा लगाउनु पर्दछ। यो कुरा कतिको लाजास्पद हो र हामी सम्पूर्ण उहाँको अभिव्यक्तिले हामी सम्पूर्ण नेपाली नारीको अपमान हो र त्यति मात्र होइन, यो राष्ट्रको नै अपमान हो। जुन देशमा महिलालाई सीता भ्रिकुटीलाई एसियाको तारा भनिन्छ, त्यस देशमा महिला संवेदनशीलता प्रकट नगर्नु दुर्भाग्य हो।
त्यसैगरी सांसद चौधरीले निर्मला पन्तका हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। सरकारले कृषि योग्य जमिन खण्डीकरण गर्न प्रतिबन्ध लगाउने भएको छ। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले कृषि योग्य जमिन खण्डीकरण गर्न प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको हो। आइतबार राष्ट्रिय किसान आयोगका पदाधिकारीसँगको छलफलमा उहाँले अर्थतन्त्रको मुख्य आधार भएकाले कृषि योग्य जमिनलाई खण्डीकरण हुन नदिन सरकारले भू उपयोग नीति ल्याउने तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले कृषि योग्य जमिनको उचित परिचालनका लागि आवश्यक सुझाव दिन आयोगलाई पनि आग्रह गर्नुभयो।
जमिनको बारेमा यहाँहरूले एउटा राम्रो सुझाव दिनु पर्यो कि नेपालमा कृषिको लागि केन्द्रित गर्ने जमिनको तरिका के हुन सक्छ। त्यसकारण मैले दुईटा कुरा भन्ने गरेको छु। एउटा, तत्काल कृषियोग्य जमिनमा प्रतिबन्ध लाउँ, त्यो जमिन खण्डीकरण हुन नदिने, स्ट्रङली हामी बोलौँ कि चाहिँ कृषियोग्य जमिन छुट्याएर त्यसलाई प्रतिबन्ध लगाइदिउँ। त्यही भएर मैले चाहिँ के भनेको भने भू उपयोग नीति, भू उपयोग ऐन र भू उपयोग नीति।
मन्त्री खनालले कृषि सामग्री संस्थान, खाद्य संस्थान, चिया तथा कफी विकास बोर्ड, कृषि अनुसन्धान परिषदको काम कारबाही पारदर्शी नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध अमेरिकामा विरोध प्रदर्शन भएको छ। अमेरिकामा रहेका केही नेपाली युवाले भट्टराईको विरोध गरेका हुन्। एक कार्यक्रममा सहभागी हुन जाने क्रममा उहाँमाथि कालो झण्डासहित केही युवाले विरोध प्रदर्शन गरेका हुन्।
डीसी मेट्रो एरियाबाट टेक्सास जाने क्रममा भट्टराई र हिसिला एमीको विरोधमा कालो झण्डा देखाउँदै नेपाली युवाले नाराबाजी समेत गरेका थिए। तत्कालीन माओवादी युद्धमा हजारौं नागरिकको मृत्यु भएको भन्दै उनीहरूले भट्टराई विरुद्ध प्रदर्शन गरेको बताएका छन्। तत्कालीन माओवादीका नेताहरूले नेपालीमाथि ठूलो अपराध गरेको उनीहरूको आरोप छ। डाक्टर भट्टराई भदौ 28 गतेदेखि अमेरिका भ्रमणमा हुनुहुन्छ। संसदबाट अपराध पीडित संरक्षण विधेयक 2075 पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्नुभएको सो विधेयक सर्वसम्मतिले पारित गरिएको हो। यसअघि विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सांसद प्रेम सुवालले अपराध पीडितलाई न्याय दिने गरी कानूनी व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यता कानून न्याय तथा संसदीय मामिला मन्त्री ढकालले अपराध पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सरकारले अपराध पीडितलाई संरक्षण गर्ने उद्देश्यका साथ सो विधेयक प्रतिनिधि सभामा पेश गरेको थियो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफूहरू अलमलमा नरहेको दावी गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले समस्याबाट गुज्रिन परेकाले सरकारले अपेक्षा अनुसार गति लिन नसकेको स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित नेपाल उद्योग परिसंघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कर्मचारीको अभाव, संरचनाको अभावका कारण आफू नेतृत्वको सरकारको कामले गति लिन नसकेको स्वीकार गर्नुभयो।
हामीले निकालेको, हामीले गरेका प्रतिबद्धता, हाम्रा नीति र कार्यक्रमहरूले हामी कता गइरहेका छौँ भन्ने कुरा प्रश्न पारिसकेको छ। त्यसैले अल्मलिन्छ कि अथवा फरक ढङ्गले जान्छ कि भनेर हामीमाथि शङ्का गर्नु पर्दैन। म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मचारी समायोजनको समस्या छ। यो केन्द्रमा भएका धेरै कर्मचारीलाई व्यवस्थापन गर्नु छ। हाम्रा संरचनाहरू छैनन्। हाम्रा मन्त्रालयमा भएका जति कर्मचारी छन् त्यसका दायाँ बायाँ केही पनि छैन, न विभाग छ, न कुनै केही पनि छैन, न डिभिजन छ, न निर्देशनालय छ, केही पनि छैन। त्यहाँ भएका कर्मचारीबाट अहिले काम गर्नुपर्ने अवस्था, हाम्रो संरचना नै बनेको छैन। त्यो संरचना अहिले नभएको अवस्था छ। त्यसले पनि हामीलाई काममा केही स्पिड, केही मतलब हाम्रो स्पिडमा चाहिँ केही ब्रेक गरेको छ।
मुख्यमन्त्री पौडेलले उद्योग स्थापनाका लागि सहज वातावरण बनाउन आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्मला पन्तको हत्या अनुसन्धानका लागि डीआईजी धीरु बस्नेतको नेतृत्वमा समिति गठन। समिति 9 सदस्यीय हुने। बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका कारण नेपाल प्रहरी थप विवादित, छवि सुधार गर्न ठूलै कसरत गर्नुपर्ने अवस्था। सरकारसँग भएको वार्तापछि यातायात व्यवसायी दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्न तयार। टिकट बुकिङ असोज 5 गतेदेखि खुल्ला हुने। कृषियोग्य जमिन खण्डीकरण गर्न प्रतिबन्ध लगाउने सरकारको घोषणा। भू उपयोग नीति ल्याउने तयारी भइरहेको कृषि मन्त्री खनालद्वारा स्पष्ट। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल एलपी ग्यास उद्योग संघले ग्यासको आपूर्ति ठप्प हुन सक्ने चेतावनी दिएको छ। दशैं तिहार जस्ता मुख्य चाडपर्वको मुख्यमा नेपाल एलपी ग्यास उद्योग संघले कुनै पनि बेला ग्यासको आपूर्ति ठप्प हुन सक्ने चेतावनी दिएको हो। भारतीय ढुवानीकर्ताले माग गरे बमोजिमको ढुवानी खर्च दिने अवस्था नरहेकाले कुनै पनि बेला ग्यासको आपूर्ति बन्द हुन सक्ने अवस्थामा आएको संघका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभयो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले सबै वस्तुमा मूल्य वृद्धि भएपछि ग्यासको ढुवानीको खर्च बढ्ने भन्दै आफूहरूले राखेको माग सरकारले बेवास्ता गर्दै आएको आरोप पनि लगाउनुभयो।
कुनै पनि स्थितिमा कहिलेदेखि बन्द हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कन्ट्रोलमा रहेन कि भारतीय ढुवानीकर्ताले हामी चाहिँ अब यो रेटमा बोक्न सक्दैनौँ जुन दिनदेखि भन्छौँ त्यो दिनदेखि चाहिँ ठप्प हुने स्थिति देखिया छ।
आपूर्ति माग फेरि के हो भने अब त्यो भन्ने नाममा फेरि त्यो पनि होइन भन्ने पनि होइन कि उनीहरूको अब जुन हिसाबको ढुवानी बढाएको छ, ढुवानी खर्च बढाएको छ, डिजलको भाडा बढाएको छ, इन्डियामा पनि आफ्नो चाहिँ कस्टहरू बढाएको छ, त्यसले गर्दाखेरि चाहिँ अब यो वृद्धि गर्न पनि स्थिति छ भने चाहिँ हामीले अब बढाउन सकेनौँ भने चाहिँ कुनै पनि समयमा ढुवानी चाहिँ बन्द हुन्छ। त्यसको चाहिँ इफेक्ट अब अहिले हामी त्यो चाडपर्वको कुरा किन आयो भने चाडपर्वको माग वृद्धि हुन्छ, माग बढेपछि जब खर्च जब बढी भइरहेछ, माग बढेपछि खर्च पनि झन् बढ्दै जाने कुरा स्थिति रहन्छ।
संघले डिजेलको मूल्य बढेको भन्दै भाडा समायोजन नभए ग्यास ढुवानी बन्द गर्ने पत्र भारतीय ढुवानीकर्ताहरूले पठाएको पनि दावी गरेको छ। आर्थिक वर्ष 2074-75 मा 3387 जना कर्मचारीले सम्पत्ति विवरण नबुझाएको निजामती किताबखानाले जनाएको छ। निजामती किताबखानाका दर्ता भएका 88,800 कर्मचारीमध्ये 85,413 कर्मचारीले मात्र सम्पत्ति विवरण बुझाएको निजामती किताबखानाका प्रवक्ता राजेन्द्र पराजुलीले जानकारी दिनुभयो। कर्मचारीलाई आर्थिक वर्ष 2074-75 को सम्पत्ति विवरण बुझाउन यही साउन 1 गतेदेखि भदौ 29 गतेसम्मको समयसीमा तोकिएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण सरकारलाई बुझाउनु पर्ने हुन्छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5000 जरिवाना गर्ने गर्दछ। पश्चिम नेपालको तराई क्षेत्रमा बसोबास गर्ने चौधरी डगौरा समुदायमा अटवारी पर्व सुरु भएको छ। आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्ने पर्वको रूपमा लिइने अटवारी पर्व खास गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने चौधरी डगौरा समुदायमा परम्परागत रूपमा मनाइने गरिन्छ। यो समुदायले आइतबारको दिनलाई अटवार नामले चिन्ने हुँदा आज आइतबार यो पर्व प्रारम्भ हुन्छ। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबारका दिनबाट प्रारम्भ हुने यो पर्वपछि उक्त समुदायले आफ्नो लोक संस्कृतिसँग सम्बन्धित नाचगान एवं सांस्कृतिक कार्यक्रम आरम्भ भएको मान्दछन्। वर्षा ऋतुमा खेतीको काममा निकै व्यस्त रहने यो समुदायका व्यक्ति अटवारी पर्वपछि भने कामको बोझ हटेर पाइने फुर्सदको समयको उपयोग गर्दै टोल टोलमा सांस्कृतिक कार्यक्रम गरेर रमाइलो गर्ने गर्दछन्। अब पालो आर्थिक खबरको। म्याग्दीको उत्तरी क्षेत्र भएर बग्ने कालीगण्डकी ऊर्जा नदीमा रूपान्तरण भएको छ। प्रस्तावित जलविद्युत आयोजनाहरू निर्माण भएमा म्याग्दीका अधिकांश भूगोलमा कालीगण्डकी नदी सुरुङबाट बन्नेछ। मुस्ताङदेखि पर्वतको सिमानासम्मको म्याग्दी खण्डमा कालीगण्डकी नदीबाट 5वटा जलविद्युत आयोजना निर्माणको तयारी भएको छ। यी आयोजना निर्माणको तयारीसँगै कालीगण्डकी ऊर्जा नदीमा रूपान्तरण हुन लागेको जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र केसीले बताउनुभयो। घाँसादेखि मिलनचोकसम्म कालीगण्डकीमा करिब 400 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू निर्माणको प्रक्रियामा छन्। चिनिया लगानीमा निर्माण हुन लागेको 164 मेगावाट क्षमताको नेपाल कालीगण्डकी गढ जलविद्युत आयोजना जिल्लामा अहिलेसम्मकै सबैभन्दा ठूलो आयोजना हो। मुस्ताङको थासाङ गाउँपालिकाको घाँसामा बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा विद्युत गृह प्रस्ताव गरिएको रन अफ the river प्रकृतिको यो आयोजनाको 5 किलोमिटर सुरुङ हुने जनाइएको छ। अन्नपूर्ण गाउँपालिकाले ठूलो बगर र पोखरे बगरको सिमानामा बाँध र हिस्तानको तिप्ल्याङमा विद्युत गृह रहने गरी तिप्ल्याङ कालीगण्डकी हाइड्रो पावर प्रणालीले 58 मेगावाट क्षमताको तिप्ल्याङ कालीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेको छ। कालीगण्डकी नदीको सहायक खोलाहरूमा 5 मेगावाट क्षमताको घलेम्ती खोला, 42 मेगावाटको मिस्त्री खोला र 14 मेगावाटको घार खोला जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। नेपाल टेलिकमले असोज 1 गतेदेखि इन्ट्रानेट लिज सेवाको महसुल दर परिमार्जन गर्नुका साथै वाइम्याक्स सेवामा प्रवर्धनात्मक योजना लागू गर्ने भएको छ। कर्पोरेट ग्राहकले टेलिकमको आईपी नेटवर्क प्रयोग गरी आफ्नो मल्टिपल पोइन्ट कनेक्ट गर्नका लागि इन्ट्रानेट लिज सेवाको उपयोग गर्न सक्नेछन्। बजार अवस्था र सेवाग्राहीको मागलाई ध्यानमा राखी महसुल दरलाई कम गरी थप आकर्षक तथा समसामयिक बनाइएको प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। पहिले न्यूनतम 256 केबीपीएस ब्यान्डविथको इन्ट्रानेट लिज लाइन उपलब्ध गराइएकोमा अब न्यूनतम 512 केबीपीएस ब्यान्डविथको लिज लाइन उपलब्ध गराइनेछ। हाल 256 केबीपीएस ब्यान्डविथको लिज लाइन प्रयोग गरिरहेका ग्राहकको समयावधि सकिएपछि स्वचालित रूपमा 512 केबीपीएसमा अपग्रेड हुनेछ र नयाँ महसुल दर पनि सोही मितिबाट लागू हुनेछ। धितोपत्र बजारमा पछिल्ला दिनमा उत्साहको सञ्चार भएको छ। साताको कारोबारको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापन गर्ने नेप्से परिसूचक 11.69 अङ्कले वृद्धि भएर 1256.53 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.66 बिन्दुले बढेर 266.93 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक मात्रै नभई कारोबार रकममा समेत उल्लेख्य वृद्धि भएको स्टकले जनाएको छ। आज कुल 166 कम्पनीको 30,16,439 किता सेयर 89,78,96,508 मूल्यमा खरिद बिक्री भएको छ। अब पालो खेल खबरको। भारतको लखनौमा जारी अन्डर-19 एक दिवसीय क्रिकेट सिरिजमा नेपालले तेस्रो खेलमा जित हात पारेको छ। नेपालले आइतबार भएको खेलमा अफगानिस्तानको युवा टिमलाई 25 रनले पराजित गरेको हो। यसअघिका दुई खेलमा पराजित भएको नेपालको यो पहिलो जित हो। खेलमा नेपालले 3 बल खेल्न बाँकी छँदा 189 रन जोड्यो। नेपालका लागि मध्यक्रमका ब्याट्सम्यान पवन सराफले not out 78 run जोडे। उनले 96 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। यस्तै रसिद खानको 24 र सन्दीप जोराको 28 रन पनि नेपालका लागि महत्त्वपूर्ण साबित भयो। बलिङमा अफगानिस्तानका नबिद मोहम्मद कबिरले 3 विकेट लिए। 190 रनको विजय लक्ष्य पछ्याउने क्रममा अफगानिस्तान 47.4 ओभरमा 164 रनमा अल आउट भयो। अफगानिस्तानका कप्तान इजाज अहमद मेहरानले 59 रन बनाए। उनले 96 बलमा समान 2-2 चौका र छक्का प्रहार गरे। ओपनर रियाज हसनले 38 र अब्दुल रहमान रहमानीले 37 रनको योगदान दिए पनि जितका लागि पर्याप्त हुन सकेन। यसअघि नेपाल भारतको अन्डर-19 ए र बी टिमसँग पराजित भएको थियो। अब नेपालले मंगलबार तेस्रो स्थानका लागि अफगानिस्तानसँग नै खेल्नुपर्नेछ। आगामी अक्टोबरमा हुने बङ्गबन्धु गोल्ड कप खेल्न जाने वा नजाने बारे नेपाली पक्षले सेप्टेम्बर 28 पछि मात्रै निर्णय गर्ने भएको छ। आइतबार एन्फाले गरेको पत्रकार सम्मेलनमा अखिल नेपाल फुटबल संघका महासचिव इन्द्रमान तुलाधरले सन् 2016 को पुरस्कार नपाए बङ्गबन्धु गोल्ड कप नखेल्ने जनाएको हो। सन् 2016 को विजेता नेपालले पुरस्कार स्वरूप पाउनुपर्ने 50,000 अमेरिकी डलर अहिलेसम्म पाउन सकेको छैन। एन्फाका अनुसार हालसम्म नेपाली पक्षले उक्त पुरस्कारको आधा रकम मात्रै पाएको छ। बाँकी 25,000 डलर सेप्टेम्बर 28 भित्रमा उपलब्ध नगराएको खण्डमा नेपालले यो संस्करणको बङ्गबन्धु गोल्ड कप फुटबलमा सहभागी नहुने यसअघि नै घोषणा गरिसकेको छ। आगामी अक्टोबर 1 देखि 12 सम्म हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। साबिकको विजेता नेपालसहित समूह एमा प्यालेस्टाइन र ताजिकिस्तान रहेका छन्। उक्त प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। समूह बीमा आयोजक बंगलादेश, लाओस र फिलिपिन्स रहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्मला पन्तको हत्या अनुसन्धानका लागि डीआईजी धीरु बस्नेतको नेतृत्वमा समिति गठन। समिति 9 सदस्यीय हुने। बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका कारण नेपाल प्रहरी थप विवादित, छवि सुधार गर्न ठुलै कसरत गर्नुपर्ने अवस्था। सरकारसँग भएको वार्तापछि यातायात व्यवसायी दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्न सहमत।
टिकट बुकिङ असोज 5 गतेदेखि खुल्ला हुने। कृषि योग्य जमिन खण्डीकरण गर्न प्रतिबन्ध लगाउने सरकारको घोषणा। भू उपयोग नीति ल्याउने तयारी भइरहेको कृषि मन्त्री खनालद्वारा स्पष्ट। र भारतको लखनऊमा जारी अन्डर-19 एक दिवसीय क्रिकेटको तेस्रो खेलमा नेपाल विजयी, अफगानिस्तान 25 रनले पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।